नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेपाली कंग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। उहाँ नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले राजनीतिमा अलिकति पार्टी र समयले सायद पाखा पारिएको एकजना इमान्दार र सक्षम हुँदाहुँदै योगदान गरेको नेता हुँदाहुँदै पनि पछाडि परेको, पाखामा परेको नेता हुनुहुन्छ। उहाँसँग आज हामी देशको राजनीति किन काशी जाने भनेर कुतीतर्फ उन्मुख छ, किन त्यता कुदिरहेको छ, नेपाली कंग्रेसले आफ्नो समय सान्दर्भिकता किन गुमाउँदै गइरहेको छ, पुराना नेताहरू र आकर्षणहीन नेताहरूको वर्चस्वबाट नेपाली कंग्रेस कहिले मुक्त हुन्छ, त्यस्तै गरी नयाँ र सम्भाव्यता रहेका नेताहरू भनेका नेताहरूले पनि आफ्नो औचित्यता, आफ्नो सक्षमता र आकर्षण किन कायम गर्न सकिरहेका छैनन्। यो परिवेश र यो राजनीतिमा जे देखिएको छ एउटा निराशा, त्यसलाई चिर्न अब सम्भाव्यता कति छ लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गरेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। गुरुजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पहिलो सिधा प्रश्न भन्दा पनि यो देशमा यो हप्ता एकदमै ठुलो प्राकृतिक विपत्तिले धेरै जनधनको क्षति भएको छ, त्यसमा स्वाभाविक रूपमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ र यसमा चाहिँ मूलत प्रश्न चाहिँ तपाईँ नेपाली कंग्रेसको नेता हुनुहुन्छ, तपाईँहरूको पार्टी सरकारमा छ, तपाईँको पार्टीका नेता गृहमन्त्री हुनुहुन्छ, उद्धार राहतको क्रिया चाहिँ अपेक्षित भएन भन्ने पनि कतिपय जनगुनासो देखिएको अवस्था छ, त्यसलाई चाहिँ तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
अब हेर्नुहोस्, कतिपय विषयहरू चाहिँ आकस्मिक रूपबाट सामना गर्नुपर्ने हुन्छ। ती विषयहरू सामना गर्दाखेरि कमी कमजोरी हुन्छ नै, जस्तो आगलागी जस्तो विषय अथवा भूकम्प जस्तो विषय चाहिँ आकस्मिक रूपबाट आइलाग्ने विषयहरू हुन्, प्राकृतिक विपत्ति हुन्, प्रकोपहरू हुन्। तर यो बाढी पहिरो भन्ने विषयलाई चाहिँ नि हाम्रो मौसम विज्ञान विभाग, पूर्वानुमान विभागले पहिले नै चाहिँ एक हप्तापछि चाहिँ भारी वर्षा हुन्छ अथवा खण्डवृष्टि हुन्छ, यो भेगमा चाहिँ नि वर्षाको सम्भावना छ भन्ने कुराको पूर्व सूचना चाहिँ नि गरिसकेका हुन्छ। जनमानसले त्यो कुरा थाहा पाइसकेका हुन्छ र यो हरेक वर्ष हुन्छ। र यसमा चाहिँ राज्यको चाहिँ उदासीनता देख्छु म। अब सरकार भनेको राज्यको प्रतिनिधि हो, उसले डे टु डे दैनन्दिन सबै काम जिम्मेदारी निर्वाह गर्नुपर्छ। त्यसमा चाहिँ सरकारको जिम्मेवारीमा बसेका व्यक्तिहरूको उदासीनता हो। हामीले नदी किनारामा अथवा तटीय क्षेत्रमा बसेका, जोखिमयुक्त ठाउँमा बसेका चाहिँ नि पहिरोले बगाउन सक्ने ठाउँमा, पुर्न सक्ने ठाउँमा बसेका चाहिँ नि आम नागरिकहरूलाई बेलैमा सचेत गराइदिन सकेका भए, गराएको भए हाम्रा त तीन तहका सरकारहरू छन्, तहगत रूपबाट यो हामीले व्यवस्थापन गर्न सक्छौँ। सुरुमै सुरक्षित ठाउँमा बाढी जान सक्ने, आउन सक्ने ठाउँका बासिन्दालाई लगेर राखिदिएको भए, अथवा चाहिँ बाढी आइसकेपछि चाहिँ जो के भन्छ उद्धार र राहतको क्रियालाई चाहिँ औपचारिकता पहिला पुरा गरेर अथवा बैठक बसेर निर्णय गरेर यो जुन चाहिँ एउटा लेन्दी प्रक्रिया छ, जुन सनातनी ढाँचा जुन छ, यो दक्षिण एसियाको रोग नै हो।
उद्धार राहतको क्रिया सनातनी ढाँचा,
अब यो हामी त्यसैमा फस्या छौँ हेर्नुहोस्। त्यसैले उद्धार तुरुन्तै उद्धार गर्ने हो भने चाहिँ हामीले धेरै हाम्रा नागरिकहरूको ज्यान बचाउन सक्थ्यौँ। हामीले अन्य चाहिँ नि जनधनको क्षति भयो, त्यसलाई हामीले चाहिँ नि हुनबाट रोक्न सक्थ्यौँ। त्यस कुरामा चाहिँ राज्यको उदासीनता हो अथवा चाहिँ सरकारको
गाडी नचलाऊ भन्न सक्ने सरकारले गाडी रोक्ने क्रिया नगरेको हुनाले होइन गाडी पहिरोमा परेको देखियो।
होइन।
मतलब रोकिदिएको भए राति
वर्षा सुरु भएपछि घरबाट ननिस्किनुहोस् भन्ने र सबै तहका सरकारहरू सक्रिय हुने, राज्यको जुन प्रशासनिक संयन्त्र छ
अथवा खतरालाई पूर्वानुमान गरेर आँकेर त्यसलाई रेस्पोन्स गर्नुपर्ने, त्यो चाहिँ
बिल्कुलै त्यो त राज्य संयन्त्र त यस्तो पङ्गु छ होइन, त्यो चाहिँ राजनीतिक नेतृत्वमा निर्भर गर्छ होइन। त्यसलाई पङ्गु नै राख्ने कि त्यसलाई गतिशील बनाउने, कामकाजी बनाउने
यो गजब सक्रिय हुने, गजबको राम्रो सरकार बनाउने भनेर दुईटा ठुला दलहरूले बनाएको सरकारमा परिवर्तन, अपेक्षाकृत सकारात्मकता तपाईँले देख्नुभयो भनेर इमान्दार ढङ्गले सोद्धा, इमान्दार ढङ्गले जवाफ दिँदा त्यो चाहिँ देखियो भन्न सकिने अवस्था छ।
होइन। मैले छातीमा हात राखेर भन्छु अथवा चाहिँ निसङ्कोच रूपमा भन्छु, यसमा मैले जिब्रो चपाउनु पर्ने कुरा केही छैन। यो हामी परम्पराकै निरन्तरतामा छौँ।
सनातनी क्रिया जारी छ।
ठुला पार्टीहरूले चाहिँ केही फरक अनुभूति दिनुपर्छ भन्ने मान्यतामा हामी त्यो धरातलमा उभिएर सरकार बनाएको हो नि त। तर त्यसको लक्षण खोइ छ, त्यसको सङ्केत खोइ त?
सरकारको एकातिर राखौँ होइन, काङ्ग्रेस र एमाले दुईटा ठुल्ठुला दलले सरकार बनाएका छन्, तिनीहरूको देशव्यापी रूपमा सङ्गठनको चाहिँ प्रभाव जहाँसुकै छ। त तिनीहरूले पनि कम्तीमा यस्तो खालको अहिपछि देखिन्छ जसरी प्रकोपहरूमा एउटा उद्धार गर्ने, सहभागी हुने, यो पटक त ठ्याप्पै आनन्दसँग सबै कानमा तेल हालेर बसे जस्तो देखियो।
होइन, मूलत अब होइन, मैले चित्त बुझ्दो अवस्थै छैन नि।
सङ्गठन संरचना कहीँ पनि प्रयोग भएको तपाईँ देख्नुभयो?
यो त एउटा नागरिक भएर पनि मैले सोच्नु पऱ्यो नि त। मेरो पार्टी सरकारमा छ, संसदको ठुलो पार्टी हो, मैले चाहिँ नि मेरो पार्टीका कमजोरीहरू ढाकछोप गर्नुपर्छ। मैले मेरो पार्टीका सिद्धान्त, विचारधारा, यसका आदर्शहरू, यसको इतिहास, यसले हासिल गरेका गौरव, यसले दिलाएको उपलब्धि, यसले गरेको सङ्घर्ष, यसको म संरक्षण गर्छु, यसको वकालत म गर्छु। तर दैनन्दिन क्रियाकलापमा यो सरकार अथवा मेरो पार्टीको तर्फबाट सरकारमा गएका व्यक्तिहरू कतिको चाहिँ नि क्रियाशील भएर लागे, कतिको चाहिँ सन्तोषजनक भूमिका निर्वाह गरे भन्ने विषय मलाई आयो भने त मैले निसङ्कोच भन्नु पर्यो, म बिल्कुल सन्तुष्ट भन्नुपर्दा सन्तोषजनक काम सनातनी
भन्नुपर्दा सन्तोषजनक छैन, सनातनी छ, झाडो टार्ने किसिमको छ।
छ, केवल औपचारिकता छ। त्यसमा चाहिँ मन वचन कर्मले चाहिँ नि हामीले केही गर्नुपर्छ, जनताको चाहिँ अहिले उनीहरूले भोगिरहेको सङ्कटबाट उनीहरूलाई चाहिँ नि जोगाउनुपर्छ भन्ने विषयमा चाहिँ नि, अथवा जोखिमबाट उनीहरूलाई चाहिँ निकाल्नुपर्छ, अथवा चाहिँ नि उनीहरू चाहिँ नि अब गाह्रो साह्रो अप्ठ्यारोमा नपरुन् भनेर हाम्रो चाहिँ कामको चाहिँ ध्यान त्यसमा केन्द्रित हुनुपर्छ भन्ने विषयमा चाहिँ मैले गम्भीर चाहिँ म देखिनँ।
अब यो मूल प्रश्नतिर जान चाहेँ मैले। नेपालको राजनीतिमा यो राजनीति यथास्थिति जे छ त्यो ठिक छैन, यसलाई सुधार्नुपर्छ हामी सधैँ भन्छौँ, सबैले भन्छौँ। अनि यो भयो भने सुध्रिन्छ भनेर बेला बेलामा विभिन्न ढङ्ग ढाँचाहरू परिवर्तन पनि गर्छौँ, तर त्यो यथास्थितिको निरन्तरता जसरी अहिले हामीले यो प्रकोपका सन्दर्भमा भनियो त्यस्तै राजनीतिका सन्दर्भमा पनि देखिएको छ। नेपालको राजनीति काशी जाने भनेर कुदीतर्फ कुदिरहेको भनेर हामीले बिम्बको रूपमा हामी भन्ने गर्छौँ। यो यस्तो हुनुको पछाडिको कारण तपाईँको आँखाले, तपाईँको अनुभवले के बुझ्छ, के चाहिँ बुझ्नुभएको छ, यसमा तपाईँले के भन्न सक्ने स्थिति छ?
होइन, अब हामी जो जो जुन जुन क्षेत्रमा चाहिँ नि हामी संलग्न छौँ अथवा काम गरिराखेका छौँ, ती तत्त व्यक्तिहरूले सम्बन्धित क्षेत्रको भूमिकालाई होइन आफ्नो रुचि अनुसार, आफ्नो संलग्नता अनुसार चाहिँ तत्त क्षेत्रलाई चाहिँ प्रभावकारी रूपबाट चाहिँ भूमिका निर्वाह गर्ने हो सम्बन्धित क्षेत्रमा जुन जुन पेसा व्यवसाय क्षेत्रमा छौँ। अब मूलत राजनीतिमै विषयवस्तु केन्द्रित भएको हुनाले चाहिँ राजनीतिमा लाग्ने व्यक्तिहरूले सबभन्दा पहिला त के कुरा बुझ्नु पर्यो भने म राजनीतिमा किन छु, हो राजनीति किन हो, त्यो कुरा थाहा पाउनु पर्यो कि नेपालको समस्या के हो भने अपवादका केही पात्रहरू बाहेक म राजनीतिमा किन छु भन्दा अब लागिहाल्यो त्यसैले राजनीतिमा छु, बनिहाल्यो त्यसैले यो भूमिका अब जसो तसो यसलाई चाहिँ पुरा गर्ने हो भन्ने बाहेक म किन छु भन्नेतर्फ घोत्लिएको पाइँदैन। पहिलो कुरा त अन्तस्करण खुल्नु पर्यो नि त, तत्त्वै त्यही हो, केन्द्रीय तत्त्व
मुख्य तत्त्व नै त्यही हो। फेरि राजनीतिको केन्द्रीय तत्त्व त्यो हो जुन केन्द्रीय तत्त्वबाट अधिकतर नेताहरू, अधिकतर राजनीतिक कर्मीहरू भट्किएका छन्।
पात्रहरू त्यसको नजिक पनि छैनन्। जस्तो एउटा सामवेदले भन्दो रहेछ के जनस्य गोपा अजनिष्ट जाग्रवी भन्दो रहेछ। अन्तस्करण खुलेको व्यक्तिले मात्रै, प्रज्ञा चक्षु खुलेको मान्छेले मात्रै सोसाइटीको, समुदायको रक्षा गर्न सक्छ। Only awaken person can protect the society or community, society भन्दो रहेछ।
Or lead the society.
अब त्यो अन्तस्करण खुलेको देख्दिनँ क्या म कहाँ छु, मैले के गर्नुपर्ने, मैले नेपाली कङ्ग्रेस किन स्थापना गरेँ भन्ने तहसम्म चाहिँ नेताहरू चाहिँ र एउटा चाहिँ लेयरसम्म चाहिँ नेतात्रय हुँदासम्म चाहिँ र अहिलेका पनि केही सीमित पात्रहरूमा त्यो गम्भीरता मैले देख्छु। नभए समग्रतामा पार्टीको ठुलो चाहिँ नि पङ्क्ति हेऱ्यो भने चाहिँ यसै लागिदिएको छ कि लहै लहैमा लागिदिएको छ।
जनता केन्द्रित हुनुपर्ने, जनताको हित केन्द्रित हुनुपर्ने, आफ्नो स्वार्थ केन्द्रित, आफ्नो हित केन्द्रित चाहिँ अधिकतर
हजुर, वैयक्तिक स्वार्थमा केन्द्रित छ, अमुक पदमा पुग्ने, अमुक जिम्मेवारीमा जाने, त्यसबाट प्रतिफल आफूले चाहिँ एडभान्टेज लिने भन्नेमा छ। जस्तो चाहिँ 332 जना चाहिँ एउटा उदाहरण चाहिँ को चर्चा गर्दाखेरि चाहिँ नि 332 जना स्थानीय सरकारका प्रमुखहरू छन् हाम्रा, होइन, नगरपालिका र गाउँपालिका गरेर। अब 332 जना मध्ये हाम्रो कतिजनाको चर्चा हुन्छ?
केही व्यक्तिहरूको बारेमा चाहिँ मान्छेहरूले सकारात्मक रूपबाट चर्चा गर्लान्, त्यो पनि चाहिँ एकदमै चाहिँ व्यापक चर्चै छैन। तर एक दुईजना स्वतन्त्र जितेका व्यक्तिहरूको चर्चा चुलिएको छ। जतिखेर पनि स्थानीय सरकारको कुरा आउँदाखेरि तिनै व्यक्तिको नाम आउँछ। 332 जनामा 32 जना सक्रिय हुने हो भने एक दुईजनाको चर्चा कहाँ पुग्ला? तिनले धेरै ठुलो चमत्कार पनि गरेका छैन। फेरि
यो कुतीतर्फ कुद्नुको मुख्य कारक चाहिँ नेतृत्वमा समस्या भएर अथवा हामी जनता नै त्यस्तै नेतृत्वलाई अगाडि बढाउन चाहेर अथवा हामी कतिपयले भन्छन् नि हामीले नेतृत्व त्यस्तो पाउँछौँ जसको हाम्रो औकात ठिक छ भने, राम्रो छ भने राम्रो नेतृत्व पाउने हो, सेवा पाउने हो। हाम्रो औकातै छैन त हामी कसरी, हामीले पठाउँदा पनि ढङ्गको मान्छे पठाउँदैनौँ, तपाईँलाई त्यो साथ दिँदा पनि गलत मान्छेलाई साथ दिन्छौँ, त्यसकारण भन्ने छ। एउटा नेतृत्वमा समस्या होला अथवा जनताले पनि मम भन्ने अथवा कहीँ न कहीँ आत्मसमीक्षा गर्ने ठाउँ र अवस्थामा छौँ। यो दुईटामा कुन चाहिँ महत्त्वपूर्ण बढी हो?
होइन, यस्तो कुरा हो नि त। वास्तवमा हामीले अवलम्बन गरेको शासन प्रणाली बहुदलीय संसदीय चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली होइन, जनताले छानेको व्यक्ति हेड अफ the state हुने प्रणाली हो। यो बदल्दै बदल्दै हामी 62-63को ऐतिहासिक जनआन्दोलनबाट यहाँ आइपुग्यौँ। यो प्रणाली उत्कृष्ट प्रणाली। यो प्रणालीको मर्म होइन, यसलाई चाहिँ नि बुझेर यो प्रणालीलाई सञ्चालन गर्न कस्ता पात्रहरूको आवश्यकता पर्छ, उनीहरूमा चाहिँ नि के कति एफिसियन्सी चाहिन्छ, कार्यकुशलता चाहिन्छ, के कति क्षमता चाहिन्छ भन्ने कुराको चाहिँ पहिला लेखाजोखा हुनुपर्छ कि पार्टीमा। त्यो लेखाजोखा छैन। म तपाईँलाई एउटा उदाहरण प्रस्तुत गरौँ कि चाहिँ 2001 को सेप्टेम्बरमा, सन् 2001 को सेप्टेम्बरमा गुजरातमा भुइँचालो गयो। त्यतिखेर केशुभाइ पटेल चाहिँ त्यहाँ मुख्यमन्त्री थिए गुजरातका। उनले चाहिँ नि भुइँचालो गएपछि पनि आर्मीको परेड रोकेनन्। त्यसपछि केन्द्र सरकारले बर्खास्त गर्यो र मोदीजीलाई, नरेन्द्र भाइ मोदीलाई चाहिँ नि त्यहाँको मुख्यमन्त्री बनायो। अब उनले के गरेछन्, क्याबिनेट बनाएपछि पहिलो काम चाहिँ क्याबिनेटका मन्त्रीहरूलाई, सम्भवतः 17 सदस्यीय मन्त्री परिषद रहेछ, सम्भवतः एक सङ्ख्या यताउति हुनसक्छ, उनले चाहिँ पहिला त्यहाँको एकाडेमीमा लगेर, स्टाफ कलेजमा लगेर चाहिँ ट्रेनिङ गराएछन् 7 दिन मन्त्रीहरूलाई।
ठिक छ, ठिक छ। मन्त्रीहरूलाई
मन्त्री पद के हो, उसको भूमिका के हो, जिम्मेदारी के हो, उसको कार्यक्षेत्र के हो, यी सबै कुरा चाहिँ नि बुझाउ पढाउ यिनलाई भनेर चाहिँ सबभन्दा पहिला मन्त्रीलाई नै ट्रेनिङ गराएर चाहिँ नि कार्यकालको प्रारम्भ गरे उनले के मोदीले।
जबकि नमान्ने मात्रै हो, नत्र गर्नुपर्ने सबै ठाउँमा सबैको हैसियत औकात त्यस्तै छ।
वास्तवमा नेपालको सन्दर्भमा पनि मन्त्री भएको छ, गाडी चढेको छ, बोल्दा पनि ठेगानको कुरो छैन, काम गर्दा पनि व्यवस्थित छैन, होइन, उसको सम्बन्धित केही पनि छैन, केही पनि छैन।
के भन्न हुने, के भन्न नहुने, के गर्न हुने, के गर्न नहुने, केही जान पहिचान छैन।
मन्त्रालयको एउटा खास एउटा अमुक मन्त्रालयको जिम्मेदारी प्राप्त गरेको छ, त्यो मन्त्रालय मैले कसरी चलाउने, मन्त्रालयको बारेमा एक त पहिला ज्ञातै छैन उसलाई, होइन।
थाहै नपाइकन यो मन्त्रालयमा आएँ भन्छ, अब म सिक्दैछु जान्दैछु भन्छ।
आएँ मैले त सिक्दैछु बुझ्दैछु, अब यो मलाई मैले रुचिले मैले मागेर पाएको पनि होइन, मलाई पठाइदिए आएँ। अब रुचि थिएन भने आउनु किन, रिजेक्ट गर्नु नि त, अस्वीकार गर्नु नि, म आउँदिनँ, मैले फलानु मन्त्रालय पाएँ आउँछु, नभए आउँदिनँ, अर्को जान्ने मान्छेलाई दिनुहोस्, अर्को साथीलाई दिनुहोस्।
त्यही त,
त्यो त्यागको भावना त सधैँ छैन।
के समस्याको नेतृत्व गर्ने हो भन्ने थाहै नपाएका मान्छेहरू नेता भइसके पछाडि हुने यस्तै हो।
त्यसैले बिल्कुलै बिल्कुलै। अब कतिपय चाहिँ नि प्रजातान्त्रिक शासन प्रणाली भएका मुलुकहरूमा चाहिँ नि विषय विज्ञलाई मन्त्री बनाइन्छ, विधायकलाई त मन्त्री बनाइँदैन। खोजेर छरितो मन्त्री परिषद विषय विज्ञलाई मन्त्री बनाइन्छ, उसले राम्रो, उसको कार्य सम्पादन राम्रो हुन्छ, उसको पर्फर्मेन्स राम्रो हुन्छ। अब नेपालको चाहिँ नि हामीले प्रणाली असाध्यै राम्रो अवलम्बन गऱ्यौँ, तर यो प्रणाली चलाउन, यसलाई सफल पार्न, यसको मर्म बुझेर काम गर्न चाहिँ कस्ता पात्रहरू चाहिन्छ भन्ने हाम्रो तयारी नै भएन। हेर्नुहोस् अहिलेसम्म पनि हेर्नुहोस्, 46 पछिकै कुरा गरौँ, 12 वर्ष पनि त्यो हामीले ध्यान दिएनौँ, यता 62 63 पछि पनि हामीले ध्यान दिएनौँ, फरक चाहिँ
अझै पनि ध्यान दिए जस्तो छैन।
चासै छैन।
जस्तै अहिले विस्थापनकै कतिपय कुरा गरिन्छ नि, यो देश बङ्गलादेश हुन्छ, हामी यिनीहरूलाई लखेट्छौँ, यो कुरा आम जनमानसमा त्यो कुराहरू आउँछ, वितृष्णाको पराकाष्ठा आउँछ।
हजुर हजुर,
तर समाधान के कसरी गर्ने भन्ने कुराको समाधान दिने कोही पनि त्यही त्यो वितृष्णाको एकदमै त्यो एकदमै निराशाको नेतृत्व गर्छु भन्नेहरूमा पनि त्यस्तै देखिन्छ।
होइन, पार्टीहरूले सरकार चलाएको जनताले हेर्छन्, केन्द्रीय सरकार चलाएको, तिनै तहका सरकार चलाएको चाहिँ हेर्छन् र व्यवहारबाट त्यसलाई अनुभूत गर्छन्। जनताको जीवनमा त्यसले तात्विक असर पार्यो कि पारेन, जनताले अनुभूति गर्ने किसिमको राहत उसले पायो कि पाएन, जनताको सुरक्षा भयो कि भएन।
अथवा सरकार जनताप्रति चाहिँ नि जवाबदेही छ भन्ने कुराको अनुभूति भयो कि भएन? यही अघि यो विपदको कुरा तपाईँले ल्याइहाल्नुभयो, उठाइहाल्नुभयो, यो त एउटा पक्ष मात्रै हो नि त, होइन? मूल शान्ति सुरक्षाको कुरा छ, अवसरको कुरा छ, व्यापार व्यवसायको कुरा छ, रोजगारीको कुरा छ, शिक्षाको कुरा छ, होइन?
स्वास्थ्यको कुरा छ,
विभिन्न चाहिँ नि उसले प्राप्त गर्ने, राज्यबाट प्राप्त गर्ने अवसरको कुरा छ। फेयर कारवाही भइरहेछ छैन त सरकारी अड्डाहरूमा, कार्यालयहरूमा, होइन? नेतृत्वसम्म पहुँच छैन भने, सांसदसम्म पहुँच छैन भने सरकारी अफिसहरूमा, कार्यालयहरूमा सहजै काम हुन्छ कि हुँदैन त? अस्पतालमा चाहिँ राम्ररी उपचार हुन्छ कि हुँदैन त भन्दा काहीँ पनि हुँदैन, जहाँ पनि पहुँच चाहियो। सरकारी अस्पतालमा पहुँच छ भने सम्पूर्ण त्यहाँको सेवा सुविधा उसले निःशुल्क पाउँछ, चाहे ऊ पैसा तिर्न सक्ने सामर्थ्य भएको चाहिँ आर्थिक सामर्थ्य भएको व्यक्ति नै किन नहोस्, होइन भने गरिबले पनि सबै कुरा त्यहाँका शुल्कहरू बुझाएर मात्रै उसको उपचार हुन्छ, अथवा उपचारमा गम्भीरता पनि हुँदैन, होइन? सिरियस चाहिँ ट्रिटमेन्ट उसले पाउँदैन। भनेपछि यो व्यथिति छ, यो विसङ्गति छ, यो अवस्था देखेपछि त जनता निराश भइहाल्छ नि त। अनि त्यसपछि त वितृष्णा पैदा हुन्छ। वितृष्णा राजनीतिक नेतृत्वप्रति मात्रै होइन, ए यो प्रणाली नै पो यस्तो हो कि लोकतान्त्रिक शासन प्रणाली, लोकतान्त्रिक गणतन्त्र भनेर हामीले लिएर आयौँ, तर हामीलाई त सेवा सुविधामा त पञ्चायतभन्दा केही फरक व्यवहार भएन, हिजोको प्रजातान्त्रिक शासन व्यवस्थाभन्दा केही फरक व्यवहार भएन, होइन? अनि एउटा कुरा, अब अर्को कुरा चाहिँ शासन व्यवस्था ल्याएको, राजनीतिक परिवर्तन गरेको 4 दशक पुग्न लाग्यो। अब मूल नेतृत्व शीर्ष स्थानमा चाहिँ उही पात्र छन्, हिजोदेखि आजसम्म निरन्तर छन्।
तिसौँ वर्ष
उनीबाट केही हुने कुरा जे हुने भइसक्यो, जे गर्नुपर्ने उनीहरूको क्षमताले जति गर्न सक्थे गरिसके, सङ्घर्षमा उनीहरूले अतुलनीय योगदान गरे, पछि पनि गरे, तर अब उनीहरूबाट केही हुँदैन भन्ने थाहा छ, फेरि उनीहरूकै पुनरावृत्ति।
आन्दोलनका नेताहरू परिवर्तन, विशेष गरेर सेवा प्रवाहका नेता बन्न सक्दैन भन्ने कुरा विश्वले धेरैले अनुभवबाट बुझिसकेको छ।
हजुर,
हामीले बारम्बार हिजो योगदान गरे, दुःख पाए, तिनले नै खान पाउनुपर्छ, ब्याज असुल्नुपर्छ, तिनीहरूकै भागमा छोडिदिनुपर्छ भन्ने मनोदशाबाट हामी मुक्त छैनौँ।
होइन, हाम्रै हक हो, किनभने राजनीतिक परिवर्तन चाहिँ नि हाम्रै अगुवाईमा नेतृत्वमा भयो, अथवा हाम्रा मूल नेताहरू अहिले हुनुहुन्न भौतिक रूपमा, तर उहाँहरूसँग हामी नै थियौँ, त्यसपछि हक हाम्रै हो र अब चाहिँ हाम्रो खटन पटन, होइन, हाम्रो चाहिँ नि मनोगत चाहना अनुसारै संस्थाहरू चल्नुपर्छ, मुलुक चल्नुपर्छ। हाम्रो चाहिँ नि चाहना विपरीत चाहिँ कसैले हक खोजेर यहाँ पाउनेवाला छैन भन्ने एउटा मनोविज्ञानले काम गर्यो।
मनोदशा छ। अलिकति मैले ऐतिहासिक रूपमा मेरो अनुभवमा चाहिँ मैले सेयर गर्न चाहेको चाहिँ, जस्तै कि नेपालको पश्चिम भागमा खसहरूको एउटा साम्राज्य थियो, देश मात्रै थिएन, साम्राज्य थियो। पछि त्यो ढङ्गले चलाउन नसक्दाखेरि त्यहाँभित्रै दाजुभाइ छोरा यसलाई त्यसलाई बाँड्दा अथवा लड्ने प्रवृत्ति हुँदाखेरि 22-24 राज्य मात्र होइन, कुमाउँ गढवाल लगायतका सारा देश नै त्यो भुरे टाकुरे देशमा परिणत भयो। अहिले पार्टीहरूको हैसियत, परिस्थिति, ऐतिहासिक योगदान छ, खस राज्यको एउटा त्यो गौरव पनि छ, तर कायम राख्न नसकेको हुनाले भुरे टाकुरे राज्यमा परिणत भए जस्तै दलहरू र तिनका अनाकर्षक, एकदमै जनताले आकर्षणविहीन नेताहरू जो चाहिँ जसको सक्षमता पटक पटक परीक्षण भइसकेको छ र तिनीहरू असक्षम भन्ने अथवा त्यो कुनै यिनीहरूले केही गर्न सक्दैनन् भन्ने देखिएका नेताहरूलाई विस्थापन गर्नुपर्छ भनेर सबैले भन्छौँ। विस्थापन कसले गर्छ? तपाईँहरू जस्तो युवा नेताले भनेर भनिन्छ। तपाईँहरूले पनि त्यो औकात हैसियत देखाउनु भएको छैन र विश्वसनीय परिस्थिति सिर्जना गर्न सक्नुहुन्न र आफा आफै तपाईँहरू लड्नुहुन्छ, एकले अर्कालाई पनि बथुवाई गर्ने, कमजोर पार्ने बाहेक एकतापूर्वक एउटा उद्देश्यमा लक्ष्यमा लाग्ने कुरा तपाईँहरूको पुस्ताले पनि गर्न सकेको छैन। त्यसकारण कुरो बिग्रिएको छ। तपाईँहरूको पुस्ता पनि जसरी अघिल्लो पुस्ता अक्षम छ, तपाईँहरूको पनि सक्षम छैन भनेर मैले आरोप लगाएँ भनेदेखि सही हुन्छ कि गलत हुन्छ?
अब तपाईँले भन्नुभएको असाध्यै गम्भीर कुरा हो यो, र वास्तवमा हामीले ध्यान दिनुपर्ने कुरा पनि हो, मूल कुरा हो यो, अहिलेको मूल समस्या हो यो। पुराना नेताहरूले एउटा कालखण्डमा चाहिँ सङ्घर्षको, क्रान्तिको, परिवर्तनको नेतृत्व प्रभावकारी रूपबाट गर्नुभयो, उहाँहरूले राजनीतिक परिवर्तन सम्भव पनि भयो, तर परिवर्तनपछि देशलाई अगाडि बढाउने सन्दर्भमा उहाँहरूको योग्यता पुगेन, कार्यकुशलता देखिएन। उहाँहरूले त्यसका निम्ति चाहिँ एउटा राष्ट्र निर्माणका निम्ति गुरु योजना पनि बनाउन सक्नु भएन। अब बनाइहाल्नु भएको भए पनि त्यो कागजमा सीमित रह्यो र त्यसका निम्ति चाहिँ सही पात्र छान्न पनि सक्नु भएन, होइन? त्यसैले मुलुकको दुर्दशा भयो, समाजको दुर्दशा भयो, भइसक्यो।
त्यो प्रमाणित तथ्य भइसक्यो।
त्यसमा धेरै हामीले शक्ति लगाउनु परेन, होइन, छलफल गर्नु परेन।
परेन परेन। मूल आशाको कुरा भनेको तपाईँहरूसँग छ।
अब मूल आजको कुरा अब हेर्नुहोस्, उहाँहरूलाई सम्झने केही उहाँहरूले गर्नुभएका योगदानका केही पक्षहरू छन्, केही ऐतिहासिक चाहिँ
ठिक छ
हामीले एउटा सूची बनायौँ भने उहाँहरूले गर्नुभएका 1 2 3 4 5 हामी बनाउन सक्छौँ।
ठिक छ।
तर अब त्यसपछिको अहिलेको नयाँ पुस्ता के गर्दैछ भन्दा मलाई लाग्छ चाहिँ नि नयाँ पुस्ता, हामीभन्दा नयाँ पुस्ताले हामीमाथि त चाहिँ नि अहिले हामीले जो माथि प्रश्न उठाइराखेका छौँ नि त्योभन्दा गम्भीर प्रश्न हामीमाथि उठाउनेवाला छ। हामीलाई सम्झाउनु पर्ने हामीले गरेको योगदान के? हामी राजनीतिक पार्टीको पछि लाग्यौँ, थोर बहुत पसिना बगायौँ, होइन? हामीले अहिले हाम्रो यो समयसम्म उमेरसम्म त हामी राजनीतिक दलकै पछि लागिराखेका छौँ। हाम्रो क्षमताले, हाम्रो योग्यताले हामीले पार्टी सुधार्न सकेका छैनौँ, सरकारमा गएर राम्रो भूमिका निर्वाह गर्न सकेका छैनौँ, समाजलाई सही दिशाबोध गर्न सकेका छैनौँ।
गलत गरेकोमा ढङ्गले खबरदारी गर्न सकेका छैनौँ।
गलत गर्ने, कमी कमजोरी गर्ने र राज्यको जिम्मेदारी निर्वाह चाहिँ राम्रो गरेनन् भनेर जो हामीले देखिराखेका छौँ त्यसलाई प्रश्न गम्भीर रूपबाट
गहिरो गहिरो स्वरमा भन्ने, अगाडि पर्यो भने दाजु हजुर नै भनेर लाएर भन्ने,
तपाईँले भने जस्तो खबरदारी हामी गर्नै सकिराखेका छैनौँ भन्दा त हामी माथि अनगिन्ती।
विस्थापन गर्ने हैसियत औकात त देखाउन सकिने झन् कुरै भएन।
बिल्कुल हामी विधिलाई समाएका छैनौँ, पद्धतिलाई समाएका छैनौँ, हामी मुलुकको संविधानलाई, पार्टीको विधानलाई हामीले समाइराखेका छैनौँ। हामी बोल्नमा चाहिँ हामी नेताभन्दा निकै अगाडि भयौँ, होइन? हामी अरूको कुरा नगरौँ न, म नै नेताहरूभन्दा बोल्नमा अगाडि भएँ, तर मैले चाहिँ नि अपेक्षित जनताले गरेको अपेक्षा अनुसार भूमिका निर्वाह गर्न मैले सकिरहेका छैन।
आलोचना गर्न सक्नु एउटा कुरा हो, तर आलोचना गरिएको विषयमा समस्याको समाधान दिन सक्नु, नेतृत्व दिन सक्नु अर्को कुरा हो।
त्यसैले बिल्कुल
जुन चाहिँ अहिले भनेको नयाँ पुस्ता, यिनीहरूलाई विस्थापन गर्नुपर्छ, यिनीहरूलाई लखेट्नुपर्छ, हटाउनुपर्छ, जति आवाज गरे पनि कस्तो विस्थापन गर्ने के हो त मोडेल, कस्ता मान्छे, कस्तो सक्षमता, कस्तो पूर्व तयारी, कस्ता खाले मान्छेले तिनीहरूको विस्थापन गर्छ र के हुन्छ त्यसपछि, कहाँ पुर्याउँछ यसले भन्ने कुराको जुन स्पष्ट चित्र देखिनुपर्ने हो।
समाधान के त, समाधान के, मार्गचित्र के?
समाधान के
र अहिले भएका 1 2 3 4 5 सबै पार्टी चलाएको पनि चित्त बुझेन, देश चलाएको पनि चित्त बुझेन, होइन, विभिन्न संस्थाहरू चलाएको पनि चित्त बुझेन, समग्रमा देशलाई चाहिँ अगाडि बढाउने कोसिस गरेको पनि देखिएन, यथास्थितिमा रमाएको देखियो र अर्को जोखिम उठाउन खोजेको पनि देखिएन। यी सबै कुरा गलत भए। तर हामीले त्यसको समाधान के त? 1 2 3 4 5 हाम्रो मार्गचित्र खोइ त? पार्टी चलाउने हाम्रो जो अहिलेको तरिका छ, कार्यशैली छ, यसलाई बदल्ने र हामीले अवलम्बन यसरी यो कार्यशैली अवलम्बन गर्ने भन्ने पनि देखिएन है।
त्यो चाहिँ त्यो भएन, म हुनु पर्यो भन्ने बाहेक
र अर्को सबभन्दा ठुलो कुरा त जोखिम लिने चाहिँ अग्रसरता देखिएन।
त्यो पनि छैन।
जोखिम नलिकन मैले प्राप्त गरेको पद अहिले म जहाँ छु, जिम्मेदारीमा छु, त्यसलाई म गुमाउन तयार हुनु पर्यो। मैले भोलि निर्वाचन लडेर चाहिँ भोलि संसदमा आउने मेरो अवसर छ, त्यसलाई गुमाउनु पर्छ भने त्यसका निम्ति पनि तयार हुनु पर्यो। भोलि प्रधानमन्त्री हुने अवसर छ, त्यसका निम्ति तयार हुनु पर्यो, होइन? वर्तमानको अव्यवस्थालाई समूल अन्त नगरिकन नयाँ सुव्यवस्था ल्याउन सकिँदैन नि। नयाँ सुव्यवस्थाका लागि त कसै न कसैले त अग्रसरता देखाउनु पर्यो नि। खोइ अग्रसरता खोइ? अहिले जनताले गरेको प्रश्न त्यही हो।
त्यो हिम्मत,
जसले हिम्मत गर्छ नि, अहिले जसले हिम्मत गर्छ त्यो अग्रसरता देखाउँछ,
तर सक्षम भएर हिम्मत देखाउनु पर्यो। फेरि त्यत्तिकै खालि आन्दोलन गर्ने हिम्मत त सधैँ देखाएकै हो, होइन?
तयारीका साथ उसको
म यो यसरी विकल्प दिन्छु भन्ने सक्षमता पनि हुनु पर्यो विकल्प सहित।
विकल्पसहित जनताको भरोसा र विश्वाससहित, होइन, जनता
तपाईँको पार्टीका अहिले तपाईँको पार्टीमा यो बुढापाकाहरूले एकदमै चाहिँ ओगटेर बसे, एकदमै त्यो कुण्डली मारेर बसे, यिनीहरूको कुनै आकर्षण पनि छैन, 30औं वर्षदेखि यिनीहरू दोहोरिएका छन्, 7 पटक कुरेर बसिरहेका छन्, यिनीहरूबाट केही हुँदैन भन्दा भन्दै पनि केही मान्छेहरू, केही नयाँ पुस्ताका, तपाईँका पुस्ताका, तपाईँका भाइहरू समेत राम्रै पद हैसियतमा अगाडि पुगेको देखिन्छ। तपाईँकै समकक्षी र तपाईँकै गगन थापा त मनोनित, तपाईँकै मनोनित महामन्त्री, तपाईँ अध्यक्ष हुँदाखेरि, तपाईँ केन्द्रीय समितिमा हुँदा गुरुराज के अरे विश्वप्रकाश अध्यक्ष हुनुहुन्थ्यो भने समकक्षी जस्तै तपाईँहरूको हैसियत हो। अहिले उहाँहरू गइराख्नु भएको छ, महामन्त्री हुनुहुन्छ। यो चाहिँ पुस्तामा मानिसहरूले कति धेरै आजकल विश्वासको जुन एउटा स्तर छ त्यो उहाँहरूका प्रति बढ्दै गएको छ भन्ने तपाईँलाई लाग्छ अथवा होइन उहाँहरूबाट पनि अब विश्वासको आकर्षणको चाहिँ मापन गर्ने एउटा चाहिँ बिन्दु चाहिँ घट्दै गइरहेको छ, तपाईँलाई के लाग्छ?
होइन, अब वास्तवमा उहाँहरूको प्रसङ्ग आइहाल्यो, होइन।
दुईटा विकल्प छ उहाँहरूसँग, होइन। नेपाली कङ्ग्रेस नेपालको सर्वाधिक पुरानो पार्टी हो। यसमा चाहिँ पुरानो पुस्ता, बुवा पुस्ताका नेताहरू अझै छन् अथवा काका पुस्ताका नेताहरू अझै छन्। त्यसैले ती नेताहरूकै नेतृत्वमा अरू एक अवधि हामी जानुपर्छ भने उहाँहरूलाई लाग्यो हो भने, युवा साथीहरूलाई लाग्यो हो भने त्यसमध्ये एउटा सक्षम र योग्य आफ्नो वैयक्तिक स्वार्थ कहाँबाट पुरा हुन्छ त्यो त्यसलाई मानक बनाएर होइन कि, होइन, त्यसलाई मापदण्ड बनाएर होइन कि अब जीवित रहेको चाहिँ पुरानो पुस्ताको योग्य नेता को हो त्यसलाई छानेर, होइन, त्यसको लिडरसिपमा अगाडि बढ्ने भन्ने उहाँहरूको चाहिँ उद्घोष आउनु पर्यो, अभिव्यक्ति आउनु पर्यो। अब होइन, त्यो होइन, उहाँहरूले अब हामी नै सक्षम छौँ भन्ने हो भने उहाँहरू जहाँ जहाँ जुन जुन जिम्मेदारीमा हुनुहुन्छ, अब समकालीन साथीहरू हुनुहुन्छ, होइन, युवा साथीहरू हुनुहुन्छ, नाम पनि लिइसक्नुभयो, उहाँहरूबाट वास्तवमा चाहिँ नि समग्र नयाँ पुस्ताले मात्रै होइन, समग्र नेपाली कङ्ग्रेसका सम्पूर्ण सदस्यहरूले र नेपाली समाजले नै अपेक्षा गरेका छ उहाँहरूबाट। र मैले मेरो पुस्तालाई चाहिँ कहिले पनि कमजोर हुने गरिकन मैले बोल्ने गतिविधि गर्ने मैले गरेको छैन, मेरो पुस्ता कमजोर हुने गरिकन, किन मेरो पनि अपेक्षा छ।
त्यो त भविष्यलाई कमजोर अहिले नै तपाईँले पार्न थाल्नुभयो भने त ठिक हो।
म छैन त के भयो, किन पार्ने? अब म छैन त के भयो त, मेरा साथीहरू छन्, उनले गरिहाल्छन् नि त। मेरो भावनाको प्रतिबिम्ब त्यहाँबाट तपाईँ हेर्नुहोस् न, त्यहाँ प्रतिबिम्बित हुन्छ त, होइन? उहाँहरूले गर्ने कामबाट मेरो समेत भावनाको प्रतिनिधित्व हुन्छ भनेर मैले हेरिराखेको छु नि।
त्यो प्रतिबिम्बित हुने भरोसा तपाईँमा छ या छैन? स्पष्ट सिधा जवाब।
वास्तवमा अब सिधा जवाब के हो भने अहिले जति गर्न सक्नु पर्थ्यो उहाँहरूले त्यति गर्न सक्नुभएको देखिएको छैन। पार्टीभित्र पनि देखिएको छैन, बाहिर पनि देखिएको छैन। र यो फजिती जुन छ नि, नेपाली राजनीतिमा देखिएको फजिती, जसले जे गरे पनि हुन्छ भन्ने देखिएको छ अहिले, होइन? मनपरी जसले जे गरिराखेको छ ऊ जो बढी कराउँछ, जो बढी चिच्याउँछ, जसले सबभन्दा बढी चाहिँ नि एकदमै आफूलाई चाहिँ एकदमै राजा हरिश्चन्द्र हुँ भनेर प्रमाणित गर्न खोज्छ बोलेर, त्यही व्यक्तिको जित हुने लक्षण देखिराखेको छ अहिले। समाज त्यतातिर गइराखेको छ। त्यसो भएको हुनाले चाहिँ यो राष्ट्रको अनुत्पादक बहसमा पनि आफूलाई कम संलग्न गराउने, अनुत्पादक बहसमा, र पार्टीलाई पनि कामकाजी बनाउने, आफ्नो भूमिकालाई पनि एकदमै प्रभावकारी र गतिशील बनाउने काममा उहाँहरू कमजोर देखिनु भएको छ अहिले। किनभने उहाँलाई परम्पराले पनि थिच्यो।
उहाँहरू विरासतको भागबन्डा पालो कुरेर एउटा पुस्ता गइसकेपछि भनेर त्यहाँ फेरि उहाँ पालो कुर्न लाग्नु भएको छ अथवा होइन त्यो चाहिँ पुरानो विरासतलाई कमजोर पार्दै आफ्नो त्यो विस्थापन गर्ने उद्देश्यलाई सफल पार्नको निम्ति नियोजित प्रयास गरिराख्नु भएको छ। नियोजित प्रयास छ कि छैन, सङ्गठित प्रयास छ कि छैन, सकारात्मक रूपमा अगाडि बढ्ने ऊर्ध्वगतिको त्यो चाहिँ चिन्तन प्रवृत्ति र क्रियाकलाप छ कि छैन?
दुईटै कुरामा मैले भने नि त दुईटा विकल्प छ। एउटा पुरानो पुस्तालाई साथै लिएर आफू अगाडि बढ्ने, त्यसमा पनि मैले कमजोरी देखेँ एउटा
साथीभाइ नयाँ पुस्तालाई ताल पर्यो भने त्यहाँ माथि टेकेर माथि आउने, तल पार्ने।
होइन, त्यो पुरानो, अब नयाँमा जान्छु म पहिला, के अरे त्यसपछि पुरानो पुस्तालाई सँगै लिएर अगाडि जाने र भोलिको नेपाली कङ्ग्रेसको लोकतन्त्रको र आफ्नो पनि भविष्यलाई सुरक्षित गर्ने कुरामा पनि मैले कमजोरी देखिराखेको छु। अब अर्को रह्यो, अब पुरानाहरूले जे जति गरे गरे, राजनीतिक परिवर्तनमा उहाँहरूको योगदान चाहिँ नि अतुलनीय छ एकदमै, त्यसका निम्ति हाम्रो सम्मान छ। तर अब हामी देश हामी चलाउँछौँ भन्ने तयारी पनि देखिएन, होइन? दुईटा सजिलो छ नि त उहाँहरूलाई, जिम्मेदारीमा पनि हुनुहुन्छ, जनताले आशा पनि गरेका छ, पार्टीका साथीहरूले पनि आशा गरेका छन् र पार्टीकै पुरानो पुस्ताले पनि आशा गरेका छ, यिनले केही गरौँ है भनेर। त्यसैले पुरानोलाई साथ लिएर अगाडि बढ्ने त्यसमा स्पष्ट भएको पनि देखिएन। र अर्को कुरा चाहिँ आफै तयारी गरेर आफूसँगका सँगैका सहपाठीहरूलाई, तपाईँले भन्नुभयो नि, सङ्केत गर्नुभयो, सहपाठीहरूलाई पनि सँगै लिने, आफूभन्दा पछिल्लो पुस्तालाई पनि सँगै लिने र त्यो शक्तिको आधारमा त्यहाँ उभिएर चाहिँ अगाडि बढ्ने तयारीमा पनि उहाँहरू देख्नुभएको छैन। त्यो चित्त बुझ्दो
बिरालो जस्तो एक्लै भए सबै मरेदेखि म एक्लै अघिल्लोमा चाहिँ आगो ताप्थेँ भन्ने प्रवृत्ति चाहे नयाँ होस् चाहे पुरानो होस् तिनीहरूमा देखिन्छ। त्यसको कारणले गर्दाखेरि सङ्गठित रूपमा पहल गर्ने, प्रयत्न गर्ने र सबैलाई लिएर जाउँ भन्ने प्रयत्न अथवा मनसाय चाहिँ यिनीहरूमा पनि अभाव छ भन्ने कुरा त मान्नुहुन्छ तपाईँ?
होइन, असुरक्षाको भय देख्छु म। यसपछि के, म के, यसपछि म के त सम्पूर्ण अब यसपछि म के त, यहाँ त पुगेँ, यसपछि के, अब यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ कि कहाँबाट हुन्छ, त्यो अन्यल देखिन्छ कि दुविधाग्रस्त म देख्छु।
त्यस हिसाबको केन्द्रमा त्यही कुरा छ। अब अर्को प्रश्नमा, ठिक छ, अर्को प्रश्न अलिकति तपाईँलाई अप्ठ्यारो प्रश्न छ। यी दुईटा महामन्त्रीहरू साँच्चीकै युवा र आकर्षक अहिले तुलनात्मक रूपमा नेपाली कङ्ग्रेसको कुरा गर्दै गर्दा यिनीहरूबाट धेरै अपेक्षा पनि छ र यिनीहरू सक्षम छन्, यिनीहरू एकदम ठिक छन् भन्ने पनि छ।
यी दुईटा मध्ये एकदमै तपाईँको अरुचिकर प्रश्न, देश दुनियाँका लागि नेपाली कांग्रेसको भविष्यका लागि यी दुईटामा यो चाहिँ दुईजनामा छान्नु पर्यो भने यो उपयुक्त छ भनेर छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ तपाईँ?
होइन, अब छान्दा त एउटै पदमा प्रतिस्पर्धा गर्दा दुईमा एकलाई छानौला, एउटै पदमा दुईटाले प्रतिस्पर्धा गर्नुभयो भने हिजो त्यो अप्ठ्यारो परेन। अब दुईटामा फरक फरक योग्यता छन्, क्षमता छन्। एउटा थोरै सङ्घर्ष पनि बेहोरेको होइन, थोरै चाहिँ निरङ्कुशताको प्रकोप पनि झेलेको पृष्ठभूमिबाट आउनुभएको छ विश्वप्रकाशजी, र देश दुनियाँ बुझ्नु पनि भएको छ, बाचाल पनि हुनुहुन्छ र समयलाई पनि अहिलेको समाजलाई पनि बुझ्नु भएको छ। एउटा फरक क्षमता छ एउटा आन्दोलनकै उपजको रूपमा। अब अर्को एउटा चाहिँ प्रतिभा सम्पन्न बाचाल, एउटा राम्रो शिक्षा प्राप्त गरेको, काठमाडौँमा हुर्किएको र देश दुनियाँ बुझेको, अहिलेको वर्तमान समकालीन समाजलाई पनि बुझेको अर्को महामन्त्री हुनुहुन्छ गगनजी। त्यसैले म छान्ने अहिले यसरी तपाईँसँग झट्ट
झट्ट हेर्दा जस्तै दुनियाँका लागि तपाईँको पार्टीका लागि मान्छेको त हैसियत र तपाईँको क्षमता त ठाउँ अनुसार प्रयोग हुन्छ नि होइन? तुलनात्मक रूपमा अहिले जनताको लागि एउटा आकर्षक नेता दुई मध्ये यो हो भने छान्नु पर्यो भने फ्याट्टै भन्नुपर्दा
होइन, विचारधारा सिद्धान्त र चाहिँ हिजोको इतिहास र त्यसको विकासक्रम र पार्टीको चाहिँ मूल मार्ग लाई चाहिँ प्रतिनिधित्व गर्दै अगाडि बढेको दृष्टिबाट एउटा विश्वप्रकाशजी हुनुहुन्छ। अब अर्को चाहिँ गतिशीलता, क्रियाशीलता, कार्ययोजना, त्यसपछि गएर चाहिँ नि त्यसलाई सार्वजनिक गर्न सक्ने क्षमता र मान्छेहरूलाई चाहिँ मोटिभेट गर्न सक्ने होइन, त्यो चाहिँ एउटा योग्यतामा गगनजी हुनुहुन्छ। त्यसैले दुईटामा एउटा
मैले अलिकति बिचमा अलिक अर्को प्रश्न पनि गरेँ। विश्वप्रकाशजीको पृष्ठभूमिमा कुरै भएन, तर उहाँले समयक्रम अनुसारको आफूलाई इम्प्रोभाइज गर्ने भन्छ नि, समयक्रम अनुसारको अपडेट गर्दै लैजाने, अद्यावधिक गर्दै लैजाने क्रियामा कता कता पुराना नेताहरूको जस्तो फोन नउठाउने, सम्पर्कमा कम जाने, जे जस्तो पुराना नेताहरूको छ त्यो कुरा हुन त गगनजीको पनि होला, तर समयक्रममा कैयन इस्युहरूमा चाहिँ अलि बढ्ता अपडेट हुने क्रिया चाहिँ गगनजीमा
भएन। अब यस्तो हो, विश्वजीको जुन आफ्नो कार्यशैली हो त्यो हामी पनि त्यसका चाहिँ होइन भुक्तभोगी हौँ।
भुक्तभोगीहरू।
अब त्यो त्यही बाटोबाट उहाँले यो उचाइ प्राप्त गरिसक्नुभयो, त्यसैमा विश्वास छ उहाँलाई, जसरी उहाँ आउनुभयो यहाँसम्म पुग्नुभयो। त्यसो भएको हुनाले अब उहाँले परिमार्जित हुनुहोस्, सम्पर्कमा बस्नुहोस्, फोन उठाउनुहोस् होइन। महामन्त्री हो, संस्था हो महामन्त्री भनेको, त्यसबाट चाहिँ धेरै अपेक्षा गरे हुन्छन् पार्टीका साथीहरूले, समाजले पनि। त्यसैले त्यो अपेक्षा अनुसारको गतिविधि गर्नुहोस् भनेर सुझाव दिनु बाहेक हामीसँग अर्को केही विकल्प छैन होइन।
ठिक छ, ल करिब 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 गगनजीको बारेमा चाहिँ
अब गगनजीको चाहिँ भेटघाटको जो दायरा अलि फराकिलै देखिन्छ। अब सम्पर्कमा त जिम्मेदारीको कारणले होला, अहिलेको चाहिँ नि पार्टीमा संसदमा उहाँको भूमिका छ, त्यसैले सम्पर्कमा उहाँ पनि कमै आउनुहुन्छ होइन। उहाँको पनि टेलिफोन उहाँको पनि स्विच अफ हुन्छ, सम्पर्क खोज्ने बित्तिकै उपलब्ध हुने पात्र उहाँ पनि अहिले हुनुहुन्न।
त्यो बाध्यता आफ्नो भएको छ। ठिक हो, ठिक हो,
अब तथापि पनि अब दुईटामा कम्पेयर गर्नुभन्दा मलाई लाग्छ दुईटा व्यक्तिका विशेषतालाई, गुणलाई, उनीहरूको क्षमतालाई चाहिँ नि पार्टीले, हामी सबैले, समाजले उपयोग गर्न सक्नुपर्छ।
उपयोग गर्ने कुरा भयो। ठिक हो,
तर एउटा कुरा सत्य हो, दुवैजनाले आफूलाई परिमार्जन गर्न, सुधार गर्न जरुरी छ।
ल
उहाँहरूको जुन कार्यशैली अहिले जुन छ नि, यसले चाहिँ 100% पार्टीका साथीहरू खुसी भएको अवस्था चाहिँ छैन।
ठिक छ। अब तपाईँको नेविसङ्घको कार्यकालका दुईटा उपाध्यक्षहरू, तपाईँले मनोनित गरेका दुईटा उपाध्यक्षहरू बद्री पाण्डे र प्रदीप पौडेल। अहिले बद्री पाण्डे पर्यटन मन्त्री हुनुहुन्छ, प्रदीप पौडेल चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्छ। उहाँहरूको अहिले 100 दिन पुगेको छैन, तथापि पुग्न लागिसकेको छ। मर्निङ सोज the day भन्छ, बिहानीले दिन कस्तो हुन्छ देखाउँछ भन्छ। तपाईँले अहिले उहाँहरूको चाहिँ कार्य गर्ने चाहिँ जे जस्तो त्यो चाहिँ खुट्टी चाहिँ कस्तो देखिरहनु भएको छ अथवा त्यो बिहानी चाहिँ कस्तो देख्नु भएको
होइन। अब म उहाँहरूको ठाउँमा भएको भए चाहिँ मैले यो जिम्मेदारी प्राप्त गरेँ। अब मेरा समकालीन साथीहरू, मेरा सिनियर्सहरू, अब यसलाई कसरी मैले चाहिँ यो जिम्मेदारीलाई प्रभावकारितापूर्वक अगाडि बढाउने, कसरी सफल हुने, त्यसमा सुझाव दिनुहोस् भनेर म सम्पर्क गर्थेँ होइन, साथीहरूलाई सम्पर्क गर्थेँ। मैले सम्पर्कको लागि आवश्यक ठान्थेँ। तर अब हामी आफैले सम्पर्क गर्नु बाहेक उहाँहरूले त्यो सम्पर्क गर्नुभएको छैन। अब हामीले आम नागरिक जस्तै उहाँहरूलाई परबाट हेर्ने हो, के के गर्नु, परैबाट हेर्दा अब बद्रीजी आएपछि केही घटनाहरू भए त्यसमा दुइटै कुरा छ।
छ? परैबाट हेरेको विश्लेषण सुन्न चाहेको मैले।
एउटा चाहिँ उहाँले यो गर्नु पर्थ्यो, गर्नु भएन, होइन? उहाँले अब गर्न सक्नुहुन्न कि अथवा उहाँले बिस्तारै जानेर बुझेर सिकेर गर्नुहोला कि भन्ने मिश्रित खालको प्रतिक्रिया छ। मेरो पनि त्यस्तै प्रतिक्रिया हो बद्रीजीको बारेमा। अब प्रदीपजीको बारेमा केही कुराहरू चाहिँ सरकारी अस्पतालमा सुधारका केही कुराहरू उहाँले घोषणा गर्नुभएको छ, केही कुराहरू चाहिँ अब दौडा पनि देखिन्छ, केही कुराहरूमा अब यो ब्याक पनि हुनुभयो।
गर्छु भनेर सुरुमै उहाँले घोषणा गर्नुभयो, गर्न सकिने भनेर सरेन्डर पनि गरिसक्नुभयो।
भनेपछि चाहिँ ती कुराहरू पनि उहाँका बारेमा पनि
उहाँहरू पूर्व तयारी गरेर समस्या यो छ, मलाई थाहा छ, समाधान पनि मलाई थाहा छ, म नेतृत्व गर्छु भनेर आए जस्तो तपाईँकै पुस्ताका नेताहरूमा त्यो देखिएन भनेर मैले आरोपित गरेँ भने त्यो सही हुन्छ कि गलत हुन्छ?
होइन, राज्यको प्रतिनिधि हो नि उहाँहरू। मन्त्री भनेको त प्रशासक पनि हो, उहाँहरू पार्टीको नेता मात्रै होइन, अहिले देशको नेता हो, देशको नेता हो।
एकदम एकदम देशको नेता हो नि त।
स्वास्थ्य मन्त्री होस् अथवा पर्यटन मन्त्री होस्, स्वास्थ्य र पर्यटन भनेको धेरै गम्भीर र संवेदनशील क्षेत्र हो, एक प्रकारको यो मेरुदण्ड नै हो, होइन? स्वास्थ्य र पर्यटन भने यो क्षेत्रका बारेमा अलिकति बुझेर गहिराइका साथ राम्रो टिम बनाएर, मन्त्रालयको टिम के सचिवालयदेखि मन्त्रालयमा विज्ञहरूको टिम, स्वास्थ्य विज्ञहरूको टिम, पर्यटन विज्ञहरूको, संस्कृति विज्ञहरूको टिम बनाएर साथ लिएर सहयोग लिएर एक्लै सफल हुन्छु भन्ने त्यो दृष्टिकोणबाट होइन, त्यो मनोविज्ञानबाट होइन, साथीहरूको सहयोग लिएर पार्टीका साथीहरूको पनि पार्टीको
कार्यशैली समग्रमा भन्दा सनातनी देखिन्छ अथवा अलिकति युवा पुस्ता नयाँ गर्छन् कि भन्ने आशा उन्मुख त्यो
युवा पुस्ताको भनक आउनु पर्यो के, भनक भन्छ नि, युवा पुस्ताको भनक अहिले उहाँहरूले दिन सक्नु भएको छैन, होइन?
देखिन्छ कि देखिँदैन? देखिन्छ त।
उहाँहरूको चित्त नदुखोस्, युवा पुस्ताहरूको भनक दिन सक्नु भएको
ठिक छ, ठिक छ। होइन, यो इमान्दार हामीले यो चाहिँ जनताको तर्फबाट गर्ने आलोचना समीक्षा ल उहाँहरूले ग्रहण गर्ने नगर्ने उहाँहरूको कुरा हो, हामीले त गर्न त पर्छ, किनभने हामी नागरिक हौँ, हाम्रो कर्तव्य हो त्यो कुरा गर्ने, होइन?
होइन। हामीले चिन्तित भएर तपाईँले एउटा सञ्चारकर्मी अथवा एउटा नागरिक, मैले एउटा पार्टीको सदस्य एउटा नागरिक भएर हामीले चिन्ता गरे हो।
गर्ने हो। देशको भविष्य पार्टीको भविष्य त्यसमा जोडिएको छ।
यसमा जोडिएको युवाको भनक दिनुहोस् र सबैको सहयोग लिएर चाहिँ नि आफू पनि सफल हुनुहोस् र देशलाई पनि सफल बनाउनुहोस् भन्ने हो नि त।
हो हो
र पार्टीको फेरि नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गरेर जानुभएको छ, पार्टीको दायरा मात्रै होइन, पार्टी बाहिर पनि गतिला मान्छे हुन सक्छन्, तिनलाई पनि ल्याउनुहोस् न सँगै टिममा, ती पनि त नेपालका नागरिक हुन् नि।
हो हो, ठिक हो, ठिक हो,
बीपी कोइरालाले के गर्नुभएको थियो?
ठिक छ।
पार्टीकै मान्छे मात्रै लिएको भए त या त नेपालमा त प्रधान न्यायाधीशै नभेटिने रहेछ, बाहिरबाट खोजेर ल्याउनु पर्यो। त्यो बेलाका दिज्ञ मान्छेहरूलाई, विज्ञ मान्छेहरूलाई, सरदार यदुनाथ खनालदेखि लिएर ऋषिकेश शाहदेखि लिएर सबैलाई उहाँले देशको क्षमतालाई प्रयोग गर्नुभयो नि, उपयोग गर्नुभयो नि।
सब प्रयोग भएको थियो। ठिक हो,
प्रधानमन्त्रीले पनि र उहाँहरूले पनि सम्पूर्ण देशको क्षमतालाई उपयोग गरेर मुलुकलाई सफल बनाउने बाटोतर्फ अगाडि जानुपर्छ।
ठिक छ।
हाम्रो चिन्ता यो हो के
गुरुजी, तपाईँ तुलनात्मक रूपमा अहिले पार्टीभित्रको एउटा नेता हुँदाहुँदै पनि तपाईँहरूको पार्टीमा गुटगत राजनीति छ, त्यो सत्य हो। तपाईँ तुलनात्मक रूपमा डाक्टर शेखर कोइरालाको निकट हुनुहुन्छ भनेर चिनिनुहुन्छ, तपाईँ त्यो बुझिनुहुन्छ। डाक्टर शेखर पनि शेरबहादुर देउवाकै अर्को रूप हो। उहाँ पनि कुरा युवाका कुरा साथीभाइ युवालाई बोकेर हिँड्ने बाहेक, काँधमा चढ्ने बाहेक उहाँ पनि युवा पुस्तान्तरणको जे कुरा गरिराखेको छ त्यो गर्ने कुरामा उहाँ पनि इमान्दार हुनुहुन्न भन्ने आलोचना छ। त्यसमा तपाईँले एकदम इमान्दार भएर जवाफ दिँदाखेरि म त्यसैको हो भनेर नभनिकन नठानिकन जवाफ दिँदा तपाईँ के भन्नुहुन्छ यसमा?
होइन। अब यस्तो भयो, एउटा प्रतिस्पर्धा गरेर उहाँले डाक्टर शेखर दाईले, शेखर कोइरालाले आफूलाई पार्टीको वैकल्पिक र प्रतिस्पर्धी नेताको एउटा उहाँले छवि पनि बनाउनु भयो, उचाइ पनि बनाउनु भयो। अब उहाँका जीवनका दुईवटा पाटा छन्। एउटा चाहिँ नि कोइराला परिवारको उहाँ सदस्य होइन, त्यही सदस्यका नाताले उहाँलाई राजनीतिमा यो ठाउँ पुग्न पनि सजिलो भयो एउटा।
सुविधा भयो।
यद्यपि विरासतको लडाइँमा अरूको पनि दावा छ सँगसँगै होइन, शशाङ्क दाईको पनि, सुजा दिदीको पनि। अब अर्को चाहिँ के हो भने उहाँको डाक्टरी पृष्ठभूमि छ, चिकित्सकको पृष्ठभूमिबाट चाहिँ नि जनताको सेवा गरेर उहाँले जीवनको महत्त्वपूर्ण कालखण्ड बिताउनु भयो। र उहाँलाई सजिलो के छ भने चाहिँ पारिवारिक विरासत पनि छ, सङ्घर्ष र सङ्कट पनि भोग्नु भएको छ, अप्ठ्यारा दिनहरू पनि भोग्नु भएको छ। परिवारले भोगेपछि सँगसँगै उहाँका परिवारका आधा दर्जन मान्छे जेल पर्दा उहाँ 10 वर्षको हुनुहुँदो रहेछ। उहाँ जन्मिँदाखेरि विराटनगरमा को आकाशमा चाहिँ के अरे गोली र बारुदको चाहिँ धुवाँ चाहिँ के अरे बन्दुक र बारुदको धुवाँ मडारिएको रहेछ। भनेपछि त त्यस्तो बेलामा जन्मिएको, 10 वर्षको हुँदा सारा परिवार जेल परेको भनेपछि त एउटा सङ्कटबाट गुज्रिएको उहाँको पृष्ठभूमि होइन।
ठिक छ, ठिक छ।
त्यो सँगसँगै
संक्षेपमा भन्दा पुस्तान्तरणका मुद्दामा उहाँ शेरबहादुर देउवा भन्दा फरक देखिनुहुन्छ, बुझिनुहुन्छ या बुझिनुहुँदैन अहिले?
होइन, त्यसैले उहाँलाई पनि परम्पराले थिच्या छ।
एकदम संक्षेपमा।
उहाँलाई कसरी परम्पराले थिच्या छ भने मेरो पार्टी अब यो नेताहरूकै मनोगत चाहनामा, इच्छामा, आकाङ्क्षामा चलेको पार्टी हो, त्यसैले अब म एउटा निश्चित दायराभन्दा बाहिर जान सक्दिनँ भन्ने मनोविज्ञान देखिन्छ।
ए
निश्चित दायराभित्र बसेर उहाँ काम गर्ने बानी पनि छ होइन। उहाँको फरक जुन पृष्ठभूमि छ,
परम्पराको प्रभुत्व अथवा प्रभाव उहाँबाट मुक्त हुन सक्नु भएको छैन भन्ने कुरा।
जागिरको पृष्ठभूमि पनि एउटा दायराभित्र बसेर उहाँले काम गरेको त्यो पृष्ठभूमि हो भने परम्पराले पनि उहाँलाई थिचिया छ एउटा कुरा।
ठिक छ, ठिक छ,
अब अर्को कुरा कुराकानीमा के देखिन्छ भने उहाँको म माथि त देशको ठुलो जिम्मेदारी छ, पार्टीको ठुलो जिम्मेदारी छ, परिवारको पनि मैले बिँडो थाम्नु छ, यी नयाँ पुस्तालाई पनि प्रोत्साहन गर्नु छ, त्यसैले मैले कसरी गर्ने होला भन्ने चिन्ता र हुटुटी पनि देखिन्छ। दुईटै कुरा छ। अब उहाँले केही नयाँ चमत्कार, नयाँ कीर्तिमान चाहिँ नि प्रस्तुत गर्नुभयो भने चाहिँ उहाँ चाहिँ ए युगले मागेको नेता भन्ने प्रमाणित गर्नुहुन्छ उहाँले। अब अहिले चाहिँ शेरबहादुर दाईभन्दा 8-10 वर्ष, 5-7 वर्ष कम उमेरको, अब काङ्ग्रेसको सिनियर पुस्ता मध्येकै एक, र उहाँले चाहिँ एउटा स्वच्छ छवि भएको नेता र अब धेरै चाहिँ एकदमै चाहिँ गुणात्मक रूपबाट उहाँले एकदमै फड्कै मारेर यी पुरानो पुस्ता मध्येको कुरा गर्दा तुलनात्मक रूपमा पुरानो पुस्तामा अग्रणी हो उहाँ शेरबहादुर दाई, रामचन्द्र दाई बाहेक। तर अब अरू यो सबै चमत्कारै चाहिँ उहाँबाट हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म केही देखिन सकेका छैन।
ठिक छ, ठीक छ। शेरबहादुर देउवाको विगत अब छैटौँ सातौँको लाइनमा हुनुहुन्छ प्रधानमन्त्री बन्ने, तर उहाँहरूका प्रतिको सामान्य जनता, तपाईँहरूको पार्टीमा एउटा ढाँचा, ढङ्ग, एउटा ढर्रा छ, त्यसले उहाँलाई बारम्बार बनाइरहेको छ, बनाउँछ पनि। अहिले पनि पछिल्लो पटक गगनजीसँग चुनाव प्रतिस्पर्धा गर्दा गगनजीहरूको अपेक्षित मत पनि आएन, उहाँले पाउनुभयो, त्यो आफ्नो ठाउँमा छ। तर सामान्य जनताका सन्दर्भमा भन्यो भने उहाँ आकर्षक देखिनु हुँदैन। त्यो अनाकर्षणले तपाईँको दल त छाडिदिनुहोस्, तपाईँको यो तपाईँहरूले ल्याएको व्यवस्था र देशकै अस्तित्व लगायतका सन्दर्भहरूमा खतरा उत्पन्न हुन सक्ने अवस्थाका बावजुद अब त्यो समय सापेक्षिक ढङ्गले जनताको अपेक्षा अनुसार हामी परिवर्तन हुन्छौँ भन्ने अवस्था र परिवर्तनका निम्ति तयार हुने तपाईँहरूको दलको अहिलेको मनोदशा छ या छैन? एकदम संक्षेपमा।
होइन, अब मैले अलिकति सङ्केत पनि गरेँ, कोही एउटै व्यक्तिको करिश्माले देश उँभो लाग्ने अथवा चाहिँ अहिलेका समस्याहरूबाट मुक्त हुने स्थिति छैन होइन। पुरानो पुस्ता बिदा हुँदैछ,
तथापि परिवर्तन हुन सक्ने अवस्था छ कि छैन?
एक सिङ्गल व्यक्तिको करिश्माले चाहिँ मुलुकमा केही सुधार हुने अवस्था अहिले देखिँदैन। त्यसैले अहिलेको आवश्यकता के हो भने नयाँ पुस्ता पुरानो पुस्ता सबै मिलेर, अब नयाँ पुस्ताले चमत्कार गर्यो भने त बेग्लै कुरा हो, त्यो अहिलेसम्म लक्षण देखिएन, अघि मैले भनिसकेँ, त्यो सुविधा उहाँहरूलाई छ नयाँ पुस्तालाई होइन, पुराना नेतालाई पनि छ। तर वास्तवमा हामीले गम्भीर भएर सोच्ने र हामीले सुविचारित ढङ्गले भन्ने हो भने चाहिँ एउटा राम्रो टिम निर्माण पार्टीभित्र समग्र, फेरि त्यो कुनै गुटगत पार्टीभित्रको कुरा म गर्दिनँ, शेरबहादुर दाईले ध्यान दिनुपर्ने, राष्ट्रपति भएर पनि रामचन्द्र पौडेलले ध्यान दिनुपर्ने, इभन प्रधानमन्त्रीको रूपमा केपी ओलीले ध्यान दिनुपर्ने कुरा के हो भने चाहिँ समग्र मुलुकलाई उँभो लगाउने हो भने चाहिँ मुलुकका राम्रा र गतिला पात्रहरूको चाहिँ नि राज्य संयन्त्रमा पनि, सरकारमा पनि, पार्टीहरूको पनि आपसी जुन संवाद हुन्छ नि त, कुराकानी हुन्छ नि त
उहाँहरूले अंशभाग ठानेर, विरासतको अंशभाग ठानेर म मेरो भाग यति पर्छ भनेर दावा गर्ने र हट गर्ने, मुद्दा गर्ने काम चाहिँ छोड्नुपर्छ।
होइन। अब त्यसरी त्यो ठाउँमा त मुलुक छैन अहिले, त्यो ठाउँमा मुलुक छैन।
यो चाहिँ सत्य कुरा हो नि, होइन? अब अर्को तपाईँको दोस्रो पुस्ताका नेताहरूमा र ठुला नेताहरूका छोराहरू जसले त्यस बापत सुविधा पनि प्राप्त गर्नुभएको छ, प्रकाश मान सिंह अहिले तपाईँहरूको पार्टीको नेतृत्व गर्नुभएको छ, उप प्रधानमन्त्री हुनुहुन्छ, डाक्टर प्रकाश कोइराला, के अरे अर्को कोइराला के शशाङ्क कोइराला, त्यस्तै गरेर विमलेन्द्र निधिहरूको पुस्ता पनि जनताले देखे र जनताले के भनिरहेछन् भने तपाईँहरूको पार्टीभित्र मैले कुरा गरिरहेको छैन, उहाँहरूबाट पनि खासै आकर्षण देखिरहेको अवस्था छैन।
शशाङ्क,
उहाँहरूले पनि उदार मना भएर नयाँ र सक्षम पुस्ता उत्पादन गर्ने र तिनीहरूलाई हस्तान्तरण गर्ने क्रिया गर्नुपर्ने, अरूले सक्दैन मै खाने हुँ, मेरै पालो हो भनेर उहाँले पर्खने जे क्रिया गर्नुभएको छ त्यसबाट उहाँहरू मुक्त हुने र छोड्ने क्रिया गर्नुपर्छ या पर्दैन? संक्षेपमा त्यो पनि
अब यो नानीदेखि लाग्या बानी भन्छ नि होइन, हेर्नुहोस् है, अब उहाँहरू रिसाउनु होला, अब होइन रिसाउनु होला, तर अब रिसाएर पनि म मेरो त हिसाब किताब जति बिग्रिने बिग्रिसक्यो, अब थप केही बिग्रिनेवाला छैन होइन, रिसाएर पनि बिग्रिनेवाला छैन।
छोड्नेवाला छैन उहाँहरूले, तर छोड्नु चाहिँ पर्छ नि। ठिक हो, ठिक हो।
तर उहाँहरूबाट पनि मैले चमत्कार हुने मैले अवस्थामा देख्दिनँ, किन टेस्टेड हो के, विमल दाई उप प्रधानमन्त्री, भौतिक पूर्वाधार मन्त्री, गृहमन्त्री, पार्टीको उपसभापति, मेरो बडो परमादरणीय नेता हुनुहुन्छ, मेरो सम्मान छ। कुनै चमत्कार।
प्रकाश मानसिंह त्यस्तै,
प्रकाश दाई गणेशमानजीको छोरा, अब उहाँको त झन् त्यत्रो भीमकाय व्यक्तित्व भनेपछि उहाँले पनि बारम्बार अवसर 48को निर्वाचन हारेपछि संसदीय निर्वाचन हारेर राष्ट्रिय सभादेखि मन्त्रीदेखि अवसर नपाएको पार्टीको उपसभापति महामन्त्री सबै पाउनु भएको छ। त्यस्तो चमत्कार भइहाल्ला भन्ने मलाई उहाँहरूबाट लाग्दैन, होइन। त्यसैले मैले अघि सङ्केत गरेको कुरा के हो भने पार्टीभित्र राम्रा मान्छेहरूको एउटा राम्रो गतिलो टिम आवश्यक छ, त्यसले छानेर जसलाई बनाए पनि हुन्छ, शेखर दाईलाई बनाए पनि हुन्छ।
तर उहाँहरूमा आकर्षण छैन भन्ने सत्य तपाईँ स्वीकार्नुहुन्छ।
अब आकर्षण छैन, आकर्षण चाहिँ देखिँदैन।
ठिक छ, ठीक छ। अहिले शेरबहादुरजीले आफूलाई अलिकति स्वास्थ्यमा कमजोरी अथवा केही भयो भने पत्नीलाई अगाडि लिएर आउने सम्भाव्यता बढी छ भन्ने, किनभने उहाँ पालो त उहाँकै छ भन्ने सबैले मानेकै अवस्था छ। त्यो कन्सपिरेसी थियोरी भन्छ नि अहिले, षड्यन्त्र सिद्धान्त, त्यस हिसाबले त्यो कुरा कति ग्राह्य, कति जायज र तपाईँहरूकोमा कति उपयुक्त हुन्छ भन्ने लाग्छ? एकदम
होइन, यसो हो, अब पार्टी नेताको धर्मपत्नी हो उहाँ, उहाँ चाहिँ पार्टीको केन्द्रीय समितिमा हुनुहुन्छ, तिनचोटि जति के भन्छ उहाँ के अरे प्रतिनिधि सभामा उहाँ सङ्घीय संसदमा उहाँ पुगिसक्नुभयो भनेपछि संविधान सभामा पनि पुग्नुभयो, प्रतिनिधि सभामा पनि पुग्नुभयो, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ।
सिधा जवाफ एक सेन्टेन्समा।
उहाँको योग्यताको परीक्षण हुन बाँकी छ र उहाँभन्दा सिनियर नेताहरू पार्टीमा प्रशस्त हुनुहुन्छ। त्यसैले उहाँप्रति बडो आदर भाव राख्दै म के भन्छु भने उहाँले पर्खिनुपर्छ, उहाँले पार्टी नेतृत्वमा आउनलाई पर्खिनुपर्छ। सिनियर पुस्तालाई या त उहाँले समर्थन गर्नु पर्यो या त नयाँ पुस्तालाई बाटो छोडिदिनु पर्यो, होइन। यो दुईटा विकल्प उहाँसँग छ। त्यसैले अब उहाँको परीक्षण भइराखेको छ, मन्त्री हुनुहुन्छ, हेर्दै जाउँ।
दुईजना तिनजना व्यक्तिहरूका बारेमा सार्वजनिक रूपमा टिप्पणी भइरहेछ, आलोचना भइरहेछ। काङ्ग्रेसले जसलाई अनुसन्धानमा लग्नु पर्थ्यो तिनीहरूलाई मन्त्री बनायो भन्ने तपाईँले सुन्नु भएको छ नि। ती पृष्ठभूमि भएका मान्छेहरू आलोचनाको केन्द्रमा छन्, तर अनुसन्धान र उसको दायराबाट मुक्त गर्नुको निम्ति र अझ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त यो भ्रष्टहरूको सरकार हो र भ्रष्टहरूलाई जोगाउन बनेको सरकार हो भन्ने जे आलोचना गरिरहनु भएको छ, त्यसका पृष्ठभूमिमा के भन्नुहुन्छ तपाईँले?
होइन, अब सत्तामा हुन्जेल सबै ठिकठाक गरेको छु भन्ने, सत्ताबाट चाहिँ नि बाहिर गएपछि सबै खराब देख्ने यो रोग हो, नेपाली नेताहरूको रोग हो। त्यो रोग प्रचण्डजीले पनि त्यही गर्नुभएको छ।
प्रचण्डजीले पनि त्यही गर्नुभएको छ,
हिजो उहाँ बारम्बार चाहिँ नि प्रधानमन्त्री 3 पटक त भइसक्नुभयो, अवसर प्राप्त गर्नु भइसक्नुभयो, काङ्ग्रेस एमालेकै समर्थनमा भइसक्नुभयो, हिजो पनि आफै चुनाव जितेर 64मा पनि हुनुभयो।
तिनीहरूको काँधमा चढेर फेरि जसलाई फोहोरी भन्नुभएको छ,
त्यसैले 65मा त्यसो भएको हुनाले उहाँले चाहिँ त्यति भनेको कुरालाई चाहिँ मैले गम्भीरतापूर्वक म लिन्न, किनभने आफू जिम्मेदारीमा हुँदाखेरि उहाँले गरेर देखाउनु पर्ने हो। उहाँ जिम्मेदारीमा पुगिसकेका व्यक्ति हो, जिम्मेदारीमा चाहिँ नि उहाँले चाहिँ पुगेर त्यस्तो कुनै चमत्कार नदेखाएको हुनाले अहिले भनेको कुरा त्यति गह्रौँ होला, त्यति भारी होला भन्ने मलाई लाग्दैन।
बङ्गलादेश बन्यो भने बन्ने अवस्थामा म नेतृत्व गर्छु भन्ने लाइनको पनि उहाँको टिप्पणीमा के टिप्पणी गर्नु,
अब त्यो सबै सत्ता केन्द्रित देखिन्छ कि त्यो मनोदशा उहाँको। सत्तामा भएको भए बङ्गलादेश हुँदैन भन्नुहुन्थ्यो, सत्ताबाट बाहिरिएपछि बङ्गलादेश हुनसक्छ, त्यसको अगुवाई मै गर्न सक्छु भन्नुहुन्छ, सत्यानाशै भइगयो, सर्वस्व गइगयो।
सब सत्यानाश भन्ने, राजासँग पनि निकट भएर केही कुरा गर्न सकिन्छ भने जस्तो कता कता
अब त्यही त हिजो पनि जो के अरे सशस्त्र विद्रोह गर्दा राजासँग संवाद चलाएकै हो उहाँहरूले, त्यो असफल भएपछि सात दलसँग आएर जोडिएकै हो उहाँहरू, होइन। हर तरहले आफ्नो मुकाम चाहिँ कहाँ हो भने सत्ता हो, होइन, आफ्नो गन्तव्य सत्ता हो।
सत्ता, जे जे देशका कुरा गरे पनि जनताका कुरा गरे पनि मुख्य केन्द्र सत्ता,
गरे पनि तपसिलका कुरा हुन् ती, देश जनताका कुरा तपसिलका कुरा हुन्।
अरू देखाउने दाँत मात्रै हुन्।
अब ठिक छ, तिनचोटि प्रधानमन्त्री भएपछि उहाँको मानसिकता परिवर्तन भएर, होइन, त्यसपछि होस फर्किएर उहाँले चाहिँ होइन अब चाहिँ मैले के गर्छु भन्ने भावना पलाएको हो भने स्वागत छ, त्यसमा हामीलाई के भन्नु छैन,
यो भनाइमा, यो क्रियाकलापमा यो एकदमै चिन्ताग्रस्त, एकदमै प्रतिक्रियात्मक जे देखिएको छ त्यसमा
त्यसमा के त्यसमा कुनै दम देखिँदैन,
ठिक छ। तपाईँहरू नेपाली कङ्ग्रेसलाई चाहिँ मूलत सिद्धान्त छोड्यो, आफ्नो मूल प्रकृति छोड्यो, आफ्नो धरातल छोड्यो भन्ने पनि आलोचना छ। संक्षेपमा एकदम अन्तिममा छौँ हामी,
होइन। अब यसो हो, अब यसलाई चाहिँ डेमोक्रेसीको के भन्छ विभिन्न मोडलहरू हुन्छन्, होइन। त्यसको केन्द्रीय
व्याख्यात्मक रूपमा नजाँदा नगइकन भन्दा
तत्त्व के हो भने जनता नै सर्वोपरि हो, होइन। अहिले हामीले यो काङ्ग्रेसले सिद्धान्त छोड्यो, बाटो छोड्या भने चाहिँ के हो भने पार्टीभित्रबाट आएको कुरा चाहिँ के हो भने राजा सहितको प्रजातन्त्र, राजासहितको लोकतन्त्र जे भने पनि राजाको स्थानसहितको चाहिँ प्रजातन्त्रको नेपाली कङ्ग्रेसले चाहिँ नि त्यो बाटोमा हिँड्नु पर्थ्यो, त्यो कुरालाई वकालत गर्नु पर्थ्यो, बोक्नु पर्थ्यो भन्ने कुरा एउटा छ। तर के हो भने डेमोक्रेसी भने चाहिँ होइन, डेमोक्रेसीमा अब यो अहिले हामीले ल्याएको गणतन्त्रलाई हामीले राम्रो चलाउन सकेनौँ भने त त्यो सही हो भन्ने पक्षलाई बल पुग्ला होइन, त्यो सही हो भन्ने तर्फ पनि जाला।
त्यो सही हो भन्ने तपाईँलाई लाग्छ या लाग्दैन?
होइन भने के हो भने कहीँ राजा हुन्छन्, कहीँ राजा हुँदैनन्। राजा किन फाल्नु पर्यो? राजाले आफ्नो थानकोमा बस्न सकेनन्, थानकोमा बस भनेकै हो।
काङ्ग्रेसले चाहिँ धर्मनिरपेक्षताका सन्दर्भमा, गणतन्त्रका सन्दर्भमा, सङ्घीयताका सन्दर्भमा त्यो जे गरेको छ त्यो उसको सिद्धान्त, उसको धरातल, उसको मौलिकता छोडेर गरेको भन्ने छ
त्यो विवादित विषय हो, धर्मनिरपेक्ष होइन। राजाको विषय चाहिँ के हो भने कहीँ राजा हुन्छन्, कहीँ राजा हुँदैनन् होइन लोकतन्त्रमा।
लोकतन्त्रमा।
त्यसैले यो धेरै विवादित विषय होइन। यहाँ राजा हामीले हटायौँ, त्यसको अभ्यास गरिरहेका छौँ होइन। राजतन्त्र हटाएर लोकतन्त्रको
त्यो गल्ती भएको कारणले गर्दा देशमा यस्तो समस्या आयो, नयाँ राजाहरूले बिगारे भन्ने पनि त टिप्पणी छ नि।
राजा हुँदा पनि के भएको थियो हेरेकै छौँ होइन। त्यसो भएको हुनाले पात्र तन्त्रले मात्रै हुँदैन,
गणतन्त्रमा गएकोमा तपाईँलाई विश्वास छैन, पश्चाताप छैन।
तन्त्र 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 नै सर्वोपरि होइन। तन्त्र चलाउने पात्र र त्यो व्यक्तिको योग्यता, कार्यकुशलता होइन, नेतृत्वको क्षमता हो मूल कुरा होइन, नेतृत्वको सुझबुझ हो। त्यो कुरामा समस्या हो। अहिले तन्त्रमा राजा छन् कि छैनन् भन्ने समस्या होइन। धर्मनिरपेक्षता अथवा हिन्दू राज्य भन्ने कुरा विवादित विषय हो। अहिले विवाद भएकै छ। नेपालमा चाहिँ नि हिन्दू चाहिँ राज्य हुनुपर्छ भन्ने ठुलो जनमत छ।
ठुलो जनमतको आकर्षणका विपक्षमा तपाईँहरू उभिने क्रियाले गर्दा जनताको एउटा मतबाट अथवा मनबाट तपाईँहरू टाढिँदै जानुभयो भन्ने पनि त
अनि यो पनि प्रयोग थियो भनौँ न, एकपल्ट एक प्रकारले भनौँ भने हामीले गणतन्त्र घोषणा गर्दा धर्मनिरपेक्ष भनेर हामीले त्यो राख्यौँ संविधानमा।
फर्किन सक्ने सम्भावना छ तपाईँहरूको?
अब त्यसले धर्मनिरपेक्षको होइन, समीक्षा त गर्नुपर्छ, समीक्षा गर्नुपर्छ
समीक्षा गर्न सक्ने सम्भावना छ कि छैन तपाईँको? फर्किनै पर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
होइन, फर्किनुपर्छ कि पर्दैन समीक्षा गरौँ, त्यसपछि जनभावना बुझौँ।
स्पष्ट
अब फर्किनु यही हो कारक, देश विकासको अवरोधक यही हो होइन, देशलाई अगाडि बढ्न नदिने प्रमुख कारण यही हो भन्ने निष्कर्ष निस्क्यो भने फर्क्यौँला होइन।
ठिक छ भने बडो गम्भीर समीक्षाका साथ त्यो निर्णयमा जानुपर्छ भने
अहिले त त्यो निष्कर्ष निस्क्या, गम्भीर समीक्षाका साथ हामी अगाडि बढ्नुपर्छ। तथापि पनि हामीले अवलम्बन गरेका सिद्धान्त देश विकासका बाधक होइनन् के, बाधक चाहिँ हाम्रो प्रवृत्ति हो, व्यक्तिको अयोग्यता हो, पात्रता हो, पात्रता हुनु पर्यो के, गुणवत्ता हुनु पर्यो।
नियत व्यक्तिको पात्र र प्रवृत्तिमा समस्या त्यहाँ छ।
समस्या त्यहाँ छ, पात्रमा समस्या छ
तपाईँहरूले अहिले संविधान संशोधनको देखाउने दाँत, हात्तीको देखाउने दाँत हुन्छ, त्यो देखाएर तपाईँहरूले ठुल्ठुला दलहरू, दुईटा दलहरू जुन डेमोक्रेसीमा लोकतन्त्रमा मिल्दैनन् भन्ने छ, त्यो सिद्धान्तलाई पाखा लगाएर मिल्नु भएको छ। तर संविधान परिवर्तन, संविधान संशोधनको कुरामा तपाईँहरू देखाउने दाँत मात्रै थियो, अन्तरीय थिएन, साँच्चीकै जुत्तामा कहाँ बिजेको छ त्यो महसुस थिएन। परिवर्तनको, संविधान संशोधनको पुरा समीक्षा र त्यसको अनिवार्यता अनि त्यसको चाहिँ त्यो जरुरी चाहिँ महसुस गरेर गरिएको थिएन र अहिले घन्चमञ्च भइराखेको छ। अनि यो समानुपातिकतामा तपाईँहरूले त्यो इमान्दारितापूर्वक त्यो गरेको छैन कि नेताहरूलाई कहाँ के लाग्छ त्यो अनुसारको गर्ने भन्ने हिसाबले गरिराख्नु भएको छ। र अर्को यसैमा मैले जोडेँ अन्तिममा छौँ हामीहरू कि तपाईँहरूले यो संविधान परिवर्तनका चाहिँ कतिपय मुद्दाहरू आफू केन्द्रित भएर आफूलाई ठिक हुन्छ कि हुँदैन भन्दै दुई दलतर्फ तपाईँहरू उन्मुख हुने एउटा निरङ्कुश चाहना र समानुपातिक प्रतिनिधित्वलाई पछाडि पार्ने गरेर गर्नुभएको छ भन्ने आरोप अहिले विशेष गरेर चाहिँ प्रचण्डजीको दल माओवादीले लगाइराखेका छ, अरूले पनि लगाइरहेका छन्। त्यसमा के भन्नुहुन्छ संक्षिप्त?
होइन। अब यसमा दुईटा कुरा छ हेर्नुहोस् है। एउटा कुरा त आरोप यो चाहिँ संविधान संशोधन लगायतका 7वटा सहमतिका बुँदाहरूको आधारमा नयाँ सरकार बनायौँ हामीले भन्यौँ नि, त्यसमा संविधान संशोधन चाहिँ त्यो देखाउने दाँत मात्रै हो भन्ने आरोप अहिले आइराखेको छ। पहिलो कुरा त दुई दल जो सरकारका प्रमुख घटक हुन् उनीहरूले यो आरोपलाई चाहिँ मिथ्या साबित गर्नु पर्यो।
गर्नु पर्यो
संविधान संशोधनका विषयलाई चाहिँ नि तार्किक निष्कर्षमा पुर्याएर मन वचन कर्मले।
मन वचन कर्मले
अब किनभने 10 वर्ष लगभग पुग्न लाग्यो संविधान निर्माण गरेको, संविधानको समीक्षा गर्ने पुनरावलोकन गर्ने बेला पनि भयो। यो संविधानको कार्यान्वयन गर्न कहाँ कहाँ अप्ठ्यारो महसुस भयो होइन, त्यो कहाँ गाह्रो भयो, कहाँ समस्या उत्पन्न भयो, यसका छिद्रहरू के हुन् होइन, यसलाई समयानुकूल बनाउन अथवा जनभावना अनुकूल बनाउन। किनभने यो संविधानका बारेमा प्रश्न मात्रै उठाएको छ नि त, यो संविधान हामी मान्दैनौँ भन्ने जमात अहिले पनि त छ नि त।
एकदम।
त्यसैले यसलाई अब पुनरावलोकन गरेर आवश्यक चाहिँ त्यसका चाहिँ सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयमा संशोधन गर्नुपर्छ। किनभने अहिलेका राज्यका संरचनाहरू धेरै भद्दा भए होइन, यो राज्यको चाहिँ अर्थतन्त्रले यसलाई थेग्न सकेन भन्ने प्रश्न उठेको छ। तीन तहका सरकार चाहिँदैन, दुई तहकै सरकारले पुग्छ, समानुपातिक चाहिँदैन, होइन, प्रतिनिधि सभाको आकार ठुलो भयो, पालिकाहरूको सङ्ख्या धेरै भयो, यी धेरै कुराहरू उठेका छन् नि त। यो विषयमा समीक्षा अनिवार्य छ, संविधान संशोधन पनि अनिवार्य छ।
त्यो समीक्षा अनिवार्य छ, अनिवार्य छ।
त्यसलाई चाहिँ हामीले चाहिँ संविधान संशोधनको
मन वचन कर्मले गर्नुपर्ने छ, तर यो देखाउने दाँत मात्र नभएर चबाउने दाँतमा परिणत हुन आवश्यक छ।
आवश्यक छ। यो आरोप जुन छ बाहिर, यो आरोपलाई चाहिँ आरोप होइन, सरकार बनाउने हाम्रो प्रमुख चाहिँ एउटा एजेन्डा थियो, मुद्दा थियो भनेर प्रमाणित गर्नुपर्छ।
मिथ्या हो भन्ने प्रमाणित गर्नु। हस् गुरुजी, समय दिनुभयो कार्यक्रमलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि यति महत्त्वपूर्ण विषय मलाई बोलाएर आफ्ना विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।